कुरा समेट्छौँ सम्पूर्ण कुरा। आखिर कसले गर्यो दोस्रो नेपाल आइडल रवि ओडको चरित्र हत्या? किन आयो यो विषय बहसमा? स्वागत छ तपाईलाई फिल्मी कुरा टिभीमा। आज एक विशेष भिडियो रिपोर्टको साथमा हामी उपस्थित छौँ। यदि तपाईँ फिल्मी कुरा टिभीको प्रस्तुति नियमित नछुटाई हेर्न चाहनुहुन्छ भने आजै यस च्यानललाई सब्सक्राइब गरी सँगै आएको बेल आइकनमा थिच्न सक्नुहुनेछ। त दर्शकवृन्द, दोस्रो नेपाल आइडल बनेका रवि ओडको विषयमा पछिल्लो समय विभिन्न टीका टिप्पणीहरू भइरहेका छन्। कतिले भोटले न राम्रा नेता चुन्न मद्दत गर्छ न त कलाकार नै भन्दै व्यङ्ग्य गरेका छन्। गत वर्षको नेपाल आइडलमा बुद्ध लामा जातीयताका कारण आइडल बने भन्नेहरू पनि छन्। यो वर्ष रविले क्षेत्रीयताको हिसाबमा धेरै भोट पाए भनेर कतिले त समाचार नै बनाए। नेपाल आइडल आफैमा लोकप्रिय भएका कारण पनि चर्चा र विवाद दुवै भएको केही सङ्गीत विज्ञहरूको भनाइ छ। यति बेला आइडल सकिएसँगै सबै आआफ्नो घर फर्किसकेका छन्। कञ्चनपुर निवासी रवि घर फर्किँदा त्यहाँका मुख्यमन्त्रीले स्वागत गरेका थिए। सुदूरपश्चिमको शान भन्दै उनलाई फुलमाला र अबिरले अभिनन्दन गरिएको थियो। आइडलको ताज पहिरिएका रवि मात्र होइन, first runner up Bikram Baral, second runner up Sumit Pathak पनि आफ्नो गृह जिल्ला फर्किसकेका छन्। एपी1ले गरेको सम्झौता अनुसार अब ठिक एक वर्ष यी तीन देश बाहिरका विभिन्न साङ्गीतिक कार्यक्रमहरूमा पुग्नेछन्। जापान, बेलायत, अमेरिका लगायतका देशमा कार्यक्रम तय भइसकेको छ। आइडल जितेका रविलाई कतिले गरिबीको संज्ञा दिए। उनले यस अघि भारतमा मजदुरी गरे, म्यादी प्रहरीमा जागिर गरे, तर त्यो समय उनले आफ्नो प्रतिभा राख्ने उपयुक्त मञ्च पाएका थिएनन्। नेपाल आइडल नै त्यो ढोका बनिदियो उनको लागि कि उनले अब सङ्गीतबाटै राष्ट्र चिनाउनेछन् भन्ने कुरामा कुनै दुई मत छैन।
पिउँदिन भन्दा भन्दै पिलायो साथीले। पिउँदिन भन्दा भन्दै पिलायो साथीले।
Any guesses? को भयो होला? Who's the winner?
पर्खाइको पीडा हुँदैछ। रवि नेपाल आइडल सिजन 2 का विजेता रवि ओड, धेरै धेरै बधाई छ रवि।
Nepal Idol Season 2 का विजेता रवि ओडलाई धेरै धेरै बधाई। तपाईँले प्राप्त गर्नुभएको छ होन्डा WR-V को तर्फबाट गाडी। त्यसै गरी नगद रु 22 लाखको check and the golden trophy.
तर अहिले रविको चरित्र हत्या गर्न खोजिएको छ। दोस्रो नेपाल आइडल बनेका रवि ओडलाई गरिबीको संज्ञा दिँदै चरित्र हत्या गर्न खोजिएको भन्दै अमेरिका निवासी भोला आचार्यले सेतोपाटी.कमका लागि एक लेख लेखेका छन्। आज हामी तपाईलाई सोही लेख प्रस्तुत गर्दैछौँ। उनको लेख यसरी अगाडि बढ्छ। नेपालमा राजनीति पछाडि चर्चामा आउने विषय बनेको छ गत वर्षदेखि नेपालमा भित्रिएको रियालिटी सो नेपाल आइडल। राजनीतिमा निर्वाचन गरे जस्तै यो सोले पनि जनताको मत भनेर परिणाम घोषणा गर्दै उत्कृष्ट छान्ने रहेछ। त्यस अनुरूप सुदूरपश्चिम निवासी रवि ओड दोस्रो नेपाल आइडल बने। उनी एउटा गरिब परिवारका सदस्य रहेछन्। कमजोर आर्थिक अवस्था भएको परिवारमा जन्मेका रवि ओड नेपाल आइडल बनेपछि धेरैलाई पचेनछ र भन्न थालेछन् गरिब आइडल। राजनीतिमा पनि कहिलेकाहीँ यस्तै हुन्छ। चुनाव हार्दा परिणाम स्वीकार्न गाह्रो भएपछि जित्नेको चरित्र हत्या गर्ने श्रृङ्खला सुरु हुन्छ। यस्तै सुनिन थालेको छ दोस्रो नेपाल आइडल बनेका रविको विषयमा।
रविको आर्थिक पक्षलाई लिएर उनको चरित्र हत्या गर्ने एउटा तब्का खुलेर मिडिया र सामाजिक सञ्जालमा छरिएको छ। उनी बस्ने झुपडीको फोटो डाँसेर प्रचार गरिएको छ कि रविले नेपाल आइडल बन्नको लागि शानदार बङ्गलामा जन्मनु पर्थ्यो। उनको आर्थिक पक्ष भ्रष्टाचार गर्ने नेताहरूको भन्दा बलियो हुनु पर्थ्यो। अघिल्लो पटकको नेपाल आइडलमा पनि एउटा विषय निकै चर्चामा थियो, गायक रामकृष्ण ढकालप्रतिको मानमर्दनको विषय। अतिथि बनेर कार्यक्रममा पुगेका गायक ढकालले आफूलाई निशान भट्टराई मनपर्छ भनेपछि उनको चरित्र हत्या गरियो। उनलाई जिउँदै मारियो सामाजिक सञ्जालमा। यसमा स्वयं स्तम्भकारलाई लेख्ने मौका जुरेको थियो र सो लेखको सार थियो, नारायण गोपाल पछिको दोस्रो पुस्तालाई प्रतिनिधित्व गर्ने गायकको विषयमा हल्का टिपका टिप्पणी गर्नु गलत हो र उसको सडकदेखिको सङ्घर्षलाई भुलेर सङ्गीत सुन्ने हैसियत मात्र राख्ने हामी श्रोताले उसको योगदानलाई भुलेर चरित्र हत्यामा लाग्नु पाप हो। स्तम्भकारलाई पनि अघिल्लो सोमा निशान भट्टराई मन पर्थ्यो, अहिले पनि विक्रम बरालको गायकी मनपर्छ, अन्य प्रतिस्पर्धीको पनि मनपर्छ गीत अनुसार। तर यसको मतलब बुद्ध लामा र रवि ओडको ताजलाई सम्मान नगर्नुले खासै अर्थ राख्दैन। सङ्गीतले शानदार बङ्गला हेर्दैन, न कि आर्थिक पक्षले बलियो परिवार हेर्छ। अभाव र सङ्घर्षमै फल्ने हो कला भन्ने चिज। सृजनाले गरिब र धनी भनेर जन्म लिँदैन। माथि उल्लेख गरिएका रामकृष्ण ढकाल बलियो उदाहरण हुन्। पछिल्लो उदाहरण बनेका छन् रवि ओड। बरु रविको झुपडीमा फलेको कलाले जित्यो भन्नुहोस्, उसको साधना र लगानीले उछिन्यो भन्नुहोस्।
केही बोल्न चाहनुहुन्छ, केही भन्न चाहनुहुन्छ?
एकदमै यो मसँग शब्द छैन, म के बोल्नु। यो जित म सँगसँगै हाम्रो चारजना साथीभाइ,
हाम्रो सम्पूर्ण स्पोन्सर्सहरूलाई र हाम्रो अन्नपूर्ण मिडिया नेटवर्कका रिप्रेजेन्टेटिभ सबैलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। Thank you so much.
यो जित हामी म सँगसँगै मेरो साथी, हामीहरू साथीभाइ चारजना हामी सबैको छ। सो हामीहरू सँगसँगै पनि सबै तपाईँहरूको माया, तपाईँहरूको साथ, तपाईँहरूको जुन मेहनत, त्यो सबैको हो। सो मैले जित्नु भनेको तपाईँहरूको जित हो। तपाईँले जित्नु भएको छ, सबैजनाले जित्नु भएको छ। सो हामी चारजनाले नै जितेका छौँ एज अ ट्रफी। सबै हामी चारजना नै विन हो यो नेपाल आइडलको। सो एकदमै धेरै बोल्नु थियो तर अब।
बधाई छ, धेरै धेरै बधाई छ तपाईँ सम्पूर्णलाई। हामीले नेपाल आइडल सिजन 2 मा केही गल्ती गऱ्यौँ होला, केही कमी रह्यो होला, तर सिजन 3 मा अझै परिष्कृत, परिमार्जित र गल्तीविहीन भएर आउने प्रयास गर्नेछौँ।
गरिब बनेर जन्मनुभन्दा गरिब भएर मर्नु उसको दोष हो। रविको जन्म गरिब परिवारमा भएर के भो, उनको मरण अब धनी बन्नेछ। गरिब त अब रविलाई कमजोर देख्ने हाम्रो सोच मात्र रहनेछ। उनले लाखौं रुपियाँको पुरस्कार जितेका छन्, यसभन्दा पनि करोडौंको मन जितेका छन्। स्तम्भकार बसेको देशमा रविका फ्यान भएको कुरा तपाईहरूले थाहा पाएकै हुनुपर्छ। सुनिए अनुसार उनी आफ्ना प्रतिस्पर्धीसँग विदेश यात्रामा निस्कँदैछन्। भेटेपछि उनका गीत मात्र होइन, उनको सङ्घर्षको भोगाई सुन्नुहोला, तपाईँका लागि प्रेरणा बन्न सक्छ। स्तम्भकार बसेको देशमा पनि सामान्य परिवारमा जन्मेका व्यक्तिले विश्व हल्लाएका छन्। उदाहरणहरू खोज्ने जिम्मा तपाईँहरूलाई, किनकि पढ्ने बानी धेरैमा छैन, कम्तीमा यसको लागि पनि पढ्नुहोला। कहिलेकाहीँ हामी टीका टिप्पणी गर्न हतारिन्छौँ अथवा नपढी नखोजी धैर्य नबनी गरिदिन्छौँ। रविको कर्म त भर्खर न सुरु भएको छ। उनका बाँकी दिनहरूले उनलाई मूल्याङ्कन गर्दा उनको विषयमा न्याय हुन्छ। उनलाई छान्ने जज इन्दिरा जोशी कुनै बेलाका प्रतिस्पर्धी थिए यस्तै रियालिटी सो जो टप 5औंबाट बाहिरिएका थिए। उनमा क्षमता नभएर होइन भन्ने कुरा त अहिले थाहा पाउनुभयो होला, तर उनका पालामा नेपाली तारा छानिएका दीपक लिम्बू अब्बल छैनन् भन्नु अर्को मूर्खता हो। उनले नेपाली चलचित्रका धेरै गीतहरूमा आफ्नो कर्णप्रिय आवाज दिइसकेका छन्।
त्यसैले रविका प्रतिस्पर्धीहरू बराल, पाठक र अधिकारीमा क्षमता नभएका सर्जकहरू हुन् भनेर सोच्नु नै गलत हो र रविले नजितेर बराल, पाठक या अधिकारीले जित्नु भन्ने अर्को तर्क गर्नु पनि मूर्खता सरह हो। अघिल्लो पटक निशान भट्टराईको स्वरमा धेरैको मन गढेको कुरा सतहमा टिप्पणी सुनिएको थियो, तर भए बुद्ध लामाले बाजी मारे। परिणाम आउनु पूर्व निशान या प्रताप या अन्य अरू प्रतिस्पर्धीलाई नेपाल आइडल भइदियोस् भन्नु स्वाभाविक कुरा हो, तर नेपाल आइडलको ताज लिइसकेपछि बुद्ध लामालाई अब्बल नमान्नु व्यक्तिगत सोच मात्र हो। त्यो त तेस्रो स्थानमा रहेका प्रताप दासले ठुलो पर्दाका चलचित्रमा स्वर दिइरहँदा पहिलो र दोस्रो स्थानका विजेताहरू म्युजिक भिडियोमा मात्र सीमित छन्। नेपाल आइडल मात्र सब थोक पनि होइन। यसअघि जन्मिएका सर्जक स्वयं उक्त रियालिटी सोका जजहरू न्यू बज्राचार्य र कालीप्रसाद बाँसकोटा छन्। सृजना त जन्मजात जन्मेको हुन्, त्यसलाई साधना गर्दै प्रस्फुटित गर्दै जाने हो। कतै एउटा प्रक्रियामा साधनाको परीक्षा हुन्छ र परिणाम निस्कन्छ। यस्तै प्रक्रियाबाट नेपाल आइडल बनेका हुन् रवि ओड। यसमा उनको जन्म, थर र भेगले खासै अर्थ राख्दैन। उनी त्यो मञ्चमा अब्बल मानिए र छानिए, त्यसलाई त्यसमै सीमित राख्दा राम्रो हुन्छ। तर पूर्वाग्रही हिसाबले कसैको चरित्र हत्या गर्ने कुचेष्टा गर्नु समाजको साझा बाटो होइन। छानिने प्रक्रियापूर्वक विश्लेषण र आकलन गर्न सकिन्छ, तर प्रक्रियाको परिणाम सार्वजनिक भइसकेपछि त्यसलाई अस्वीकार गर्नु गलत अभ्यास हो। परिणामप्रतिको पूर्वाग्रहले नकारात्मक अभ्यास मात्र सिकाउँछ। प्राविधिक त्रुटिसम्म नदेखिएको परिणामलाई नस्वीकार्नु हाम्रो दिमागी समस्या बाहेक केही होइन। ज्याकेट, प्यान्ट, जुत्ता, टी सर्ट छानी छानी एम्याक्स फेसन हुँदाहुँदै अन्त किन जानी? एम्याक्स फेसन वेयर। नेकेड जिन्सको प्यान्ट, ग्राउन्ड जिरोका कपडा, साथमा टी सर्ट, झोला, बेल्ट, टोपी, ज्याकेट, पर्स, मोजा, अन्डरवेयर, लिडिङ ब्रान्डका ब्रान्डेड जुत्ता किन्नुहोस् ढुक्क भई। कोटेश्वरमा अवस्थित सिटी टावरको पहिलो तल्ला गई। प्रोप्राइटर हरि काफ्ले। तपाईँको व्यक्तित्वमा पहिरनले थप्नेछ अझ सुन्दरता। ढुक्क भई आउनुहोस् र खरिद गर्नुहोस् स्तरीय कपडा। Amax Fashion Wear, a complete gents collection.